समग्र कर्मचारी प्रशासनको विषयमा बहस गर्नको लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीज्यू लालबाबु पण्डितलाई आमन्त्रण गरेको छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
राज्यले अवलम्बन गरेको अहिलेको व्यवस्था स्थापनाका लागि आन्दोलन र सङ्घर्षमा करिब 20,000 भन्दा बढीले ज्यान गुमाए, हजारौँ अङ्गभङ्ग भए। गणतन्त्र घोषणा लगत्तै कर्मचारीले भने गणतन्त्र स्थापनामा हाम्रो भूमिका छ, यसको सफलतापूर्वक कार्यान्वयनको लागि हामीलाई एक तह प्रमोसन चाहिन्छ भनियो र त्यस लगत्तै करिब 23,000 कर्मचारीलाई 24 घ अन्तर्गत बढुवा गरियो। तर सार्वजनिक सेवा वितरणमा सुधार होइन, थप विकृत भयो। दलै पछि कर्मचारी सङ्गठन खुले र सङ्गठनले हरेक सरुवा बढुवामा हस्तक्षेप गर्न थाले। जब गणतन्त्र संस्थागत गर्ने बेला भयो, कर्मचारी भन्दैछन् एक तह र स्थानीय तह र प्रदेशमा जानेलाई कम्तीमा एक तह प्रमोसन चाहिन्छ र जान्न भन्नेलाई एकमुष्ट 7 वर्षको पेन्सन सुविधा दिनुपर्छ। राज्य त्यो सुविधा दिन तयार पनि भइसकेको छ र पनि कर्मचारी स्थानीय तह र प्रदेशमा गइरहेका छैनन्। पछिल्लो आँकडा अनुसार स्थानीय तहमा 2 महानगरपालिका, 21 नगरपालिका र 52वटा गाउँपालिकाले अहिलेसम्म कार्यकारी अधिकृत पाएको छैन। यस्तै सुब्बा र खरदानले 52वटा गाउँपालिकामा निमित्त चलाइरहेका छन्, निमित्त कार्यकारीको भूमिका चलाइरहेका छन् र करिब 6000 वटा सचिव हुनुपर्नेमा अहिले 3000 वटामा सचिव छैनन्। यस्तो अवस्थामा यस अगाडि सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी सम्हालेर सफल सामान्य प्रशासन मन्त्री हुनुभएको लालबाबु पण्डित फेरि पनि त्यही मन्त्रालयमा थप भूमिकासहित आउनुभएको छ र यसै सन्दर्भमा छलफल गर्न गइरहेका छौँ र मन्त्रीज्यूलाई फेरि पनि स्वागत छ।
ल, धन्यवाद।
मन्त्रीज्यूसँग सुरुमा एउटा यहाँबाट सुरु गरौँ कि जस्तो तपाईँ दोस्रो पटक सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारीमा आउनुभएको छ। पहिलो पटक पिआर र ग्रिन कार्डको विषयलाई लिएर तपाईँले जुन कदमहरू चाल्नुभयो त्यसले तपाईँलाई धेरै चर्चित पनि बनायो, सफल पनि बनायो। अब दोस्रो पटक फेरि त्यही मन्त्रालयमा थप भूमिकासहित, जस्तो सङ्घीय मामिला मन्त्रालयको भूमिकासहित आउनुभएको छ, तपाईँले कस्ता योजनाहरू बोकेर आउनुभएको छ?
अब अहिले म मन्त्रीको हिसाबले भन्ने हो भने दोस्रो पटक, मन्त्रालयको हिसाबले भन्ने हो भने तेस्रो ठाउँमा पुगेको छु। अहिले सामान्य प्रशासन मन्त्रालयमा सङ्घीय मामिला पनि थपिएको हुनाले गर्दा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा छु। त्यसकारणले मात्र सामान्य प्रशासन नबुझिदिनको निम्ति म अनुरोध गर्छु। एउटा कार्यबोझ थपिएको छ र अहिले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रफ्तारमा कार्यान्वयनको तहमा पुगेको छ र स्थानीय सरकार, प्रादेशिक सरकार र केन्द्रीय सरकार जननिर्वाचित भइसकेको एउटा अवस्था छ र केन्द्रीय प्रणाली अन्तर्गत रहेका राष्ट्र सेवकहरूलाई प्रदेश र स्थानीय सरकारको तहमा पनि पुर्याउनु पर्नेछ र सबैभन्दा प्रभावकारी रूपमा जबसम्म वडाको सेवा केन्द्रसम्म चाहिँ राष्ट्र सेवक पुग्दैन त्यो बेलासम्म चाहिँ यो स्थानीय सरकार अर्थात् सिंहदरबारको अधिकार जनताको बिचमा पुगेको अनुभूति हुँदैन। यो चुनावै चुनाव भएको कारणले गर्दाखेरि र चुनावी सरकार रहेको समय र त्यसको केही समय पश्चात राष्ट्रसेवकहरूलाई तलब विभिन्न ठाउँमा प्रदेश र स्थानीय तहमा खटाउने काम भएको छ। सबैलाई खटाई भ्याएको पनि छैन र खटाइएकाहरूमध्ये पनि केही आफ्नो कार्यक्षेत्रमा नपुगेको स्थिति हो। त पहिलो चुनौती अहिले जनताको बिचमा सेवा प्रवाह गर्नको निम्ति, प्रशासनलाई चुस्त दुरुस्त बनाउनको निम्ति जनताको भावना र चाहना अनुसार दैनिक सेवा प्रवाह त छँदैछ, तर विकासलाई पनि द्रुत गतिमा अगाडि बढाउनको निम्ति थायी सरकारको रूपमा रहने राष्ट्र सेवकहरूलाई नै जिम्मेवारी दिएर पठाउनु पर्ने भएकोले गर्दा जिम्मेवारी दिएर पठाइएकाहरू गएको र काम गर्न थालिराख्नु भएका प्रति म सकारात्मक छु र उहाँहरूले सरकारको निर्णय र निर्देशनलाई पालना गर्नुभएको छ। जो अहिलेसम्म जानु भएको छैन उहाँहरूले अटेरी र अवज्ञा गरिराख्नु भएको छ। त्यसकारणले अब तुरुन्त उहाँहरूलाई आफ्नो रवाना लिएर कार्यक्षेत्रमा पुग्नको निम्ति प्रशासनिक रूपमा र त्यसपछि सरकारको तर्फबाट पनि आह्वान भइसकेको छ र पठाइएकाहरूमध्ये कसैको पनि सरुवा बद्दर हुने छैन र नजानेहरू अहिले अन्यत्र हाजिर गरेर बसेको अवस्थामा अब उहाँहरूलाई हाजिर गराउने कार्यालय प्रमुखहरूलाई हाजिर नगराउन र रवाना दिएर खटाइएको ठाउँमा पठाउनको निम्ति चाहिँ निर्देशन गरिएको छ। यदि यो निर्देशनको पालना भएन र उहाँहरूले हाजिर गराइराख्नुभयो भने अब खटाइसकिएका राष्ट्रसेवकहरूलाई, कर्मचारीहरूलाई हाजिर गराउनेलाई पनि दण्डित गर्छु र यहीँ बसेर चाहिँ तोकिएको ठाउँमा नजानेलाई पनि म दण्डित गर्छु र उहाँहरूले अहिले यहाँ बसेर खटाइएको ठाउँमा नगएर यहाँ बसेर जुन सेवा सुविधा प्रयोग गरिराख्नु भएको छ त्यो सेवा सुविधा पनि म खोज्छु र यति गर्दा पनि उहाँहरू जानु भएन भने, त्यहाँ काम गर्नु भएन भने निजामती सेवा ऐनको प्रयोग गरेर उहाँहरूलाई बर्खास्तगीको बाटोमा म जान्छु। बर्खास्तगीको बाटोमा गइसकेपछि त्यतिखेर रोइ कराई गर्नुको कुनै अर्थ हुने छैन। किन भन्दाखेरि शपथ खाँदाखेरि सरकारले 24 घण्टामा जुनसुकै समयमा जुनसुकै ठाउँमा खटाएको बेलामा इमान्दारीपूर्वक काम गर्नेछु भनेर उहाँले प्रतिज्ञा गरेर आउनु भएको छ। त्यसकारण प्रतिज्ञा बिर्सिनु भएको छ भने म फेरि सम्झाउन चाहन्छु, यदि बुझी बुझी पनि अवज्ञा गर्नुभएको छ भने दण्डनीय हुनेछ। सकेसम्म दण्ड गर्न नपरोस्, तर मैले कतिपय मलाई सूचना आएको छ कि यहाँ खटाइएको ठाउँमा नजाने, घर बिदा लिने अनि चाहिँ निजी काम, कोही स्वदेशमा पनि काम अन्यत्र गरिरहेको र कोही कोही त विदेशमा पनि काम गरेको चाहिँ पाइएको हुनाले गर्दाखेरि उहाँहरूलाई अब पहिलो क्रममा दण्डित गर्नेतर्फ चाहिँ अग्रसर हुँदैछु। र जहाँसम्म अहिले एक तह प्रमोसन दिएपछि जान्छु भन्ने हो भने मुलुकलाई सङ्कट परेको बेलामा झन सुविधाको माग गर्नेहरू राष्ट्रप्रति इमान्दार भएको ठहरिँदैन। त्यसकारणले उहाँहरू काम गरेर अनि जनताको बीचमा राष्ट्रको सेवक भएर अनि रमाउँदा, राष्ट्र सेवकको रूपमा रमाउँदा उहाँहरूको रहेका समस्याहरूलाई काम गर्ने सन्दर्भमा समाधान गरेर जान्छु र उहाँहरूलाई सेवा सुविधा बढाउने सन्दर्भमा काम गर्दा गर्दै बढाउने सन्दर्भमा उहाँहरूलाई प्रोत्साहित गर्ने सन्दर्भमा म लाग्छु। तर जानुभन्दा अगाडि मलाई एक त प्रमोसन चाहिन्छ भन्ने हो भने यो कुनै पनि हालतमा सम्भव छैन। असम्भव माग मागेर अनि मुख दुखाउनु, दिमाग चाहिँ मा तनाव बोक्नुको कुनै अर्थ छैन। र यसैसँग जोडिएर म भन्न चाहन्छु कि यो स्वैच्छिक अवकाशका कतिपय कुरा ल्याएर अहिले राष्ट्रलाई अनुभवी सक्षम राष्ट्र सेवकको आवश्यकता भएको बेलामा म सक्षमहरू, अनुभवीहरू म यहाँबाट मनग्ग पैसा लिएर अनि जान्छु, राष्ट्रको सेवा गर्दिन, सके विदेश काम खोजेर भागौँला, नभए यहीँ अन्य क्षेत्रमा काम गरौँला, राज्यसँग लिनुपर्ने लिइसके, अब निजी फाइदाको निम्ति मात्र लाग्छु भन्ने हो भने सरकारले शारीरिक रूपमा अशक्त, काम गर्न नसक्ने अवस्थामा रहेका राष्ट्रसेवक मानसिक रूपमा डाक्टरले प्रमाणित गरेमा उहाँ काम गर्न मानसिक रूपमा उहाँको दिमागले काम गर्दैन भने डाक्टरले प्रमाणित गरेको खण्डमा उहाँहरूलाई थप केही सुविधा दिएर बिदा गर्छु, नभए अन्य बाँकी सबैलाई काममा लगाउँछु र उहाँहरू काममा नजाने हो भने आफ्नै नियमित प्रक्रिया अनुसार अवकाश लिनुभयो भने वा सामान्य नियमित प्रक्रिया अनुसार राजीनामा दिएर जानुभयो भने उहाँहरूलाई बिदा गर्छौँ। तर जाने बेलामा एकमुष्ट काम गर्नुपर्ने बेलामा बढी सुविधा दिएर बिदा गर्ने पक्षमा अहिले सरकार छैन। यदि सम्पूर्ण राष्ट्रसेवकहरूलाई आफ्नो कार्य क्षेत्रमा पठाउँदा पनि अपुग भयो भने, राष्ट्रसेवकको अपुग भयो भने अन्तरिम केही व्यवस्था गरेर नयाँ पनि भर्ना गरेर अनि सेवा प्रवाहलाई रोक्दिन र काम गर्नेलाई प्रोत्साहित गर्छु, माया गर्छु। काम नगर्ने, ठग्ने, ढाँट्ने अनि सुविधा मात्र खोज्ने एउटा भनौँ न खन्चुवा प्रवृत्ति, खन्चुवा प्रवृत्तिकोलाई मबाट कुनै दया माया आशा भरोसा नराख्दा हुन्छ। र अहिले सामान्य प्रधानमन्त्रीज्यूले पनि सिधै भन्नुभएको छ कि कसैको केही सुनवाई हुँदैन, जतिसुकै ठुला नेताले दबाब दिए पनि वा ट्रेड युनियनले दबाब दिए पनि ट्रेड युनियनलाई अहिले नीति निर्माणमा भूमिकामा सहयोग लिन्छु। सडुवा बढुवा र सुविधा बढाउने काम चाहिँ मात्र ट्रेड युनियनको हो भने त्यो भूमिकाबाट ट्रेड युनियनलाई टाढा राख्छु र ट्रेड युनियन राष्ट्रको सेवामा समर्पित राष्ट्र सेवकलाई गराउने र सरकारको आज्ञाकारी पालक राष्ट्र सेवक हुनुपर्छ र राष्ट्र सेवकहरूको ट्रेड युनियन पनि त्यही दिशामा काम गर्नुपर्छ भन्ने नै मलाई लागेको हुनाले म आशावादी छु। ड्युटी आवरमा कुनै पनि ट्रेड युनियनको गतिविधि हुँदैन। ड्युटी भनेको जनताको सेवा गर्नकै निम्ति हो। मैले ड्युटी चाहिँ अन्य काम गर्नको निम्ति मात्रै गरेको हुँ भने कसैमा यो लागेको छ भने त्यो भ्रम हटाइदिनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। र ड्युटी समयमा ट्रेड युनियनको गतिविधि भएमा कारबाहीको भागीदारी त्यसमा लाग्नेहरू हुनुपर्नेछ।
मन्त्रीज्यू, जस्तो यो 30 करिब अहिले स्वैच्छिक अवकाशमा जाने कर्मचारी छन् नि, जस्तो तिनलाई त सरकारले ऐन मार्फत व्यवस्था गरिसकेको छ, अब त्यसलाई तपाईँले कानुनी रूपमा फुकाउने चाहिँ कसरी, उनीहरूलाई नदिनको लागि कानुनी रूपमा फेरि थप व्यवस्था गर्नुपर्ने होला अब।
ऐनमा यो पनि व्यवस्था छ, कर्मचारीलाई बिदा चाहिँ सुविधा हो, बिदा अधिकार होइन। त्यो ऐन चाहिँ सुविधाको रूपमा दिएको, अधिकारको रूपमा दिएको होइन। त्यसकारण त्यो ऐन चाहिँ अहिले बाधक हुँदैन, साधककै रूपमा त्यो ऐन प्रयोग हुन्छ।
अर्को जसरी यो अहिले घर जानको लागि घर पठाउने भनेर जुन पठाउन खोजिएको थियो, त्यसै गरी अहिले कस्तो छ भनेदेखि जस्तो 11वटा कार्य 11-12वटा भन्दा बढी कार्यालयमा हाजिर गरे बापत तलब पाउँछन्, र काम गरे बापत थप प्रोत्साहन भत्ता पाउँछन् उनीहरूले। यो स्थिति छ। तर त्यसको परिणाम के आयो भनेर हेर्दाखेरि केही पनि परिणाम छैन। त्यो स्थितिमा तपाईँको ध्यान गएको छैन त्यतातिर?
हिजो मात्र सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, तलब काम गर्नको निम्ति हो, तलब हाजिर गर्नको निम्ति होइन। अनि काम गर्नको निम्ति प्रोत्साहन भत्ता, प्रोत्साहन छैन भने चोर बाटोबाट पनि लुट्ने र ठग्ने, यी सबै काम अब बन्द हुनेछ। यी सबै काम अब बन्द हुनेछन्। र मैले पटक पटक दोहोऱ्याएको छु, राम्रो काम गर्नेलाई प्रोत्साहित गरिनेछ र नराम्रो काम गर्नेलाई दण्डित पनि गरिनेछ।
जस्तो एउटा छ नि, जस्तो स्थानीय तह र प्रदेशमा अहिले जो कर्मचारी गइरहेका छन्, जसले स्थानीय तह र प्रदेशले आफ्नो गति दिन सकिरहेको छैन कर्मचारी नहुँदाखेरि, अहिले मैले डाटा पनि भने, ती ठाउँमा न्यूनतम आवश्यक कर्मचारी कहिलेसम्म पुग्छ?
मेरो अनुमानमा अलि रिमोट छ भने बढीमा एक महिना, नभए एक हप्ता 10 दिनभित्र प्राय सबै ठाउँमा राष्ट्रसेवक पुग्नुहुन्छ। पुग्नु भएन भने सधैँको निम्ति खटाइएकाहरू बिदा हुनेछ र उहाँको ठाउँमा अर्को राष्ट्रसेवक पठाउनेछु र उहाँलाई कन्याउँदै फकाउँदै अनि जनताको सेवा प्रवाहलाई रोकेर सरकार मुखदर्शक बनेर बस्दैन।
जस्तो मन्त्रीज्यू, अब कहीँ कहीँ स्थानीय तहले कर्मचारी पाएनन् भनेर धेरै गुनासो गरेको सुनिन्छ र केही स्थानीय तहले चाहिँ जस्तो काठमाडौँ महानगरपालिकाले केन्द्रका कर्मचारी लिँदैनौँ भनेको छ, त्यस्ताका हकमा के हुन्छ?
आवश्यकता अनुसार पठाउँछ, अनावश्यक कोच्याउँदैन र विषय मिलाएर पठाउँछौँ। र यदि नमिलेको स्थिति छ भने, कहीँ भुलवश विषयवस्तु नमिलेर पनि सरुवा भएको छ भने उहाँहरूलाई सुधार गरेर उहाँहरूको आवश्यकता र विज्ञतालाई हेरेर उहाँहरूलाई खटाउँछौँ।
जस्तो प्रधानमन्त्रीले चाहिँ प्रदेश समन्वय भनेर प्रधानमन्त्रीले जिम्मा लिनुभएको छ, सङ्घीय मामिला यहाँको मन्त्रालय भयो, यो दुईटाको बिचमा कार्यक्षेत्रको भूमिकाको केही समस्या हुँदैन?
अब अहिले हामी सङ्घीयताको प्रारम्भिक चरणमा छौँ। अहिले प्रारम्भिक चरणमै हुँदाखेरि अनि सकेसम्म भोलि समस्या नहुन् भनेर त सोचिएको छ, तर समस्या आइलाग्यो भने मिलेर समाधान गर्छौँ र कार्यक्षेत्र पनि यदि तलमाथि परेको रहेछ भने त्यसलाई पनि बिस्तारै आवश्यकताको सिद्धान्त अनुसार मिलाएर अगाडि बढ्छौँ।
मेरो अन्तिम प्रश्न मन्त्रीज्यू, जस्तो खानेपानी, सिँचाइ, साना सडक जस्ता अब यी अन्तर्गतका मन्त्रालयहरूले यो सबै कर्मचारी चाहिँ सङ्घ मातहत नै रहने गरी संरचना बनाएका छन् अहिले नै। पहिले त्यसरी संरचना बनिसकेपछि तिनीहरूको के हुन्छ पछि? र अर्को चाहिँ अब देशमा लगभग 761वटा सरकार हुने भए, ती 761वटा सरकारी सेवा हुने भए ती सरकारसँगै तिनको समन्वयमा के के जटिलता देख्नुहुन्छ?
अब अहिले एउटा अन्तरिम व्यवस्था अन्तर्गत अस्थायी सङ्गठन संरचना बनेर गएको छ। अब छिट्टै स्थायी संरचनाको निर्माणमा हामी केन्द्रित हुन लागिरहेका छौँ र स्थायी संरचना बन्दाखेरि अस्थायी संरचना बनेको बेलामा नमिलेको कुरा छ भने त्यसलाई हामी सच्याउँछौँ र त्यसपछि अहिले केन्द्रको कर्मचारीहरूलाई प्रदेश र स्थानीय तहमा पठाउँछौँ। भविष्यमा प्रदेश सक्षम हुँदै जाने स्थिति हुन्छ र स्थानीय सरकारहरू सक्षम हुँदै जाने स्थिति हुन्छ। त्यो बेलामा केन्द्रको कर्मचारीको सङ्ख्या घट्दै जान्छ र प्रदेश र स्थानीय तहबाट कानुन बनाएर परिपूर्तिको व्यवस्था हुनेछ। त्यस कारणले गर्दाखेरि अहिले प्रारम्भिक चरणमा हामी भएको कारणले प्रारम्भिक रूपमा कतिपय समस्यासँग जुझ्दै अगाडि बढिरहेका छौँ, तर यो समस्या चाहिँ क्रमशः समाधान भएर जान्छ।
मन्त्रीज्यू, जस्तो अब तपाईँ राजनीतिमा हुनुहुन्छ, राजनीति गर्नेहरूलाई तपाईँले धेरै अगाडिदेखि चिन्नुभएकै थियो, देख्नुभएकै थियो। योभन्दा अगाडि मन्त्री हुँदा तपाईँले नेपालको कर्मचारीलाई पनि नजिकबाट चिन्ने मौका पाउनुभयो। त्यो दुईटालाई तुलना गर्दा कुन चाहिँ बढी खराब लाग्यो तपाईँलाई?
एउटा कुरा एकले अर्कालाई दोष दिनुभन्दा एकले अर्कालाई मिलेर, एक अर्काको बिचमा मिलेर काम गर्नु नै सफलता हो। र मेरो मान्यता राजनीतिले थायी सरकार भए पनि थायी सरकारलाई डोर्याउने हो, थायी सरकारले राजनीति डोर्याउने होइन। त्यसकारण मैले पटक पटक भनेको छु। अस्ति पनि म मन्त्री हुने दिन शपथ ग्रहण गर्नुभन्दा अगाडि म टेलिभिजनमा भन्दै थिएँ कि नेतृत्व कस्तो हो त्यसबाट के काम हुन्छ र हुँदैन भन्ने अनुमान र पहिचान गर्न सकिन्छ। मैले उदाहरण दिएका थिएँ, भेडाको कमान्डर सिंहलाई बनाउने हो भने त्यो सिंह पनि भेडा जस्तै, भेडा पनि सिंह जस्तै हुन्छ कमान्ड गर्ने स्थिति। तर यदि सिंहको कमान्डर भेडा बनाइदिने हो भने त्यो चाहिँ भेडा जस्तै सिंह हुन्छ। त्यस कारणले देश डोर्याउने राजनीतिले हो र मैले अरू कसले डोर्याउनुहुन्छ मलाई थाहा छैन, प्रधानमन्त्रीजीले डोर्याउँदै हुनुहुन्छ। मन्त्रीको हैसियतले मैले मन्त्रालय डोर्याउँछु। राम्रो भए पनि जिम्मेवारी म लिन्छु, नराम्रो भए पनि म जिम्मेवारी लिन्छु। मैले कहिले पनि भनिनँ कि फलाना कर्मचारीको कारणले म सफल भएँ वा फलाना कर्मचारीको कारणले असफल भएँ। असफल को हुन्छ? मन्त्री त भएको छ, तर मन्त्री भइसकेपछि अनि सचिवलाई सहसचिवलाई सोध्न जान्छ कि हजुर तोप चाहिँ कस्तो लगाइदिउँ, त्यसको नक्कल गरिदिनुहोस् भन्ने हो भने त्यतिखेर नेतृत्व डेमोरलाइज भइसकेको हुन्छ र थोरै पनि गलत मानसिकता भयो भने उनीहरू मार्फतै गलत कुराको परिपूर्ति गर्नुपर्ने भएकोले गर्दाखेरि अनि आफूले गलत काम गर्ने र दुइटै गलत गर्ने भएपछि अनि पछि निस्किने बेलामा त्यो गलत चाहिँ कर्मचारीको थाप्लोमा अनि उसैले मलाई काम गर्न नदिएको कारणले गर्दा म चाहिँ असफल भएँ। असफल भएँ भने नेता किन बनेको, नेतृत्व किन लिएको? त्यसकारण प्रधानमन्त्रीज्यूले नेतृत्व लिनुभएको छ भने राम्रो र नराम्रोको जस अबजस उहाँले लिनुपर्छ। मन्त्री भएको हिसाबले चाहिँ मन्त्रालयको जस र अबजस लिनुपर्छ। कमान्ड चाहिँ मन्त्रीको नेतृत्वमा राष्ट्र सेवकको साथमा लिएर गर्ने भएकोले गर्दाखेरि मलाई लाग्छ मिलेर काम गर्नुपर्ने स्थिति छ र गलत कुरासँग कुनै सम्झौता नगरिकन मिलेर राम्ररी काम गर्न सकिन्छ भन्ने मलाई विश्वास छ, सफल हुनको निम्ति।
मन्त्री, यसमा नि जस्तो एउटा अब यहाँ हामीसँग लगभग 600वटा कमेन्ट छन्, तीमध्ये अधिकांशको माग चाहिँ यो ट्रेड युनियन खतम होस् भन्ने छ। र हिजो मात्रै ट्रेड युनियनको एउटा बैठक सम्मेलन पोखरा के अरे नारायणघाटमा चितवनमा भयो र चितवनको त्यो ट्रेड युनियनको कार्यक्रममा काङ्ग्रेसभित्र पनि रामचन्द्र पौडेल र सिटौला पक्ष मिलेर शेरबहादुर पक्षलाई हराए भनेर न्युज आयो। यसमा मतलब मन्त्रीज्यू केही टिप्पणी छ?
ड्युटी our बाहेक वा छुट्टी लिएको को बेलामा बहुदलीय प्रणाली अन्तर्गत भएकोले गर्दा आस्था राख्न पाइन्छ र त्यो आस्थाको कारणले सरकारलाई म अप्ठ्यारो पार्छु भन्न पाइँदैन र मैले अघि पनि भने, ड्युटी आवरमा ट्रेड युनियनको कुनै गतिविधि हुनु हुँदैन र यदि ड्युटी our बिर्सेर गतिविधि भएको छ भने, निजी छुट्टी लिएर गएका छन् भने मलाई अहिले भन्नु केही छैन। तर के हो भने यदि ट्रेड युनियनको गतिविधिमा काजमा जाने, बिदा नलिकन जाने, पछि आएर हाजिर गर्ने वा अग्रिम हाजिर गरेर गएका छन् भने त्यस्तो हाजिर गराउने, त्यस्तो काज दिने कार्यालय प्रमुखहरूलाई अब चाहिँ कारवाही हामी गर्छौँ। र त्यसकारण ट्रेड युनियनको भविष्य ट्रेड युनियनको काममा आधारित हुनेछ। विगतमा केही कमजोरी भएको छ, त्यसकारण उहाँहरूलाई मैले बारम्बार कुरा गर्दाखेरि अब विगतको कमजोरी दोहोऱ्याउँदैनौँ र दोहोऱ्याउँदै जानुभयो भने मानव रोगले च्याप्दै च्याप्दै गयो भने कहिलेकाहीँ जीवनको अन्त्य पनि हुन सक्छ। अहिले जीवनको अन्त्य हुन्छ भने म भन्न सक्दिनँ, तर उहाँहरूको गतिविधिमा सुधार भएन र त्यसले सहयोगी भूमिका खेलेन। नीति निर्माण बाहेक अन्यत्र काममा बढी ध्यान केन्द्रित गर्नुभयो भने नियन्त्रित गर्नुपर्ने स्थिति हुन्छ। त्यो बेलामा नियन्त्रण गर्न पछि पर्ने छैन।
उदाहरण मात्रै नि मन्त्रीज्यू, अस्ति के अरे हिजो नारायणघाटमा हुनेहरूको मन्त्रीज्यूले अब हाजिरी चेक गर्नुहुन्छ भनेर हामी समाचार लेख्यौँ।
खोजी गर्छु, समाचार लेख्नुहोस्, खोजी गर्छु। गलत भएको छ भने म उहाँहरूलाई गलत गर्नेहरूमाथि कारवाहीको प्रक्रिया सुरु गराउँछु, गर्छु। र मैले पहिला पनि भनेको थिएँ, झन्डै एक वर्ष अगाडि मैले भनेको थिएँ, कार्यालय समयमा एकचोटि जुलुस निक्लिँदाखेरि मलाई त्यतिखेर सोधिया थियो, यी राष्ट्र सेवकहरू जुलुसमा छन् के भनेर। मैले भनेको थिएँ, कार्यालय समयमा जुलुस निकालेर चाहिँ राष्ट्र सेवकहरूले मैले राष्ट्रको सेवा गर्दैछु भनेर यदि भन्छन् भने त्यो उनको भुल हुनेछ र भुल कसैले नगर्नको निम्ति आग्रह गरेँ।
यसैमा म चाहिँ अलिकति जोडेँ मन्त्रीज्यू, जस्तो ट्रेड युनियन भने सामूहिक सौदाबाजी हो, त्यहाँ मालिक हुनु पर्यो, त्यसपछि चाहिँ मजदुर हुने हो। सरकार न सरकार मालिक हो न चाहिँ सरकारी कर्मचारी मजदुर हुन्। यस्तो अवस्थामा चाहिँ यहाँले ट्रेड युनियन खारेज गर्ने खालको कुरालाई अलि जोड नदिए जस्तो लाग्यो। सबभन्दा एउटा यो पनि हुनसक्छ, मलाई शङ्का लागेको, सबभन्दा ठुलो ट्रेड युनियन सरकारी कर्मचारीमा तपाईँकै पार्टीको छ, अध्यक्ष पनि तपाईँकै पार्टीका कर्मचारी हुनुहुन्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ अलि चाहिँ ट्रेड युनियनप्रति सतर्कता बन्नुभएको हो कि, नत्र चाहिँ ट्रेड युनियन सरकारी उसमा किन चाहियो, एउटा क्वेसन यो। दोस्रो चाहिँ अघि यहाँले भन्नुभयो हाजिर गर्नको लागि तलब दिएको होइन, काम गर्नको लागि, तर सरकारले बजेट खर्च गर्न त्यो जुन मेकानिजम हो, सबै काम गर्ने कर्मचारी। अहिले हाम्रा सरकारहरू चाहिँ 65% 70% बजेट खर्च गरिरहेछन्, भनेको 70-75% गऱ्यो भने त बडो गजब गऱ्यो भन्ने खालको छ। यसरी यो चाहिँ यहाँ पहिले पनि मन्त्री भइसक्नु भएको, हाम्रा कर्मचारीको क्षमता नभए हो अथवा क्षमता भएर पनि काम नगरिया हो, अथवा काम गर्नेलाई चाहिँ नि दण्ड र नगर्नेलाई चाहिँ नि काम गर्नेलाई पुरस्कार नगर्नेलाई दण्ड नदिएर भएको हो कि के हो, के लाग्छ यहाँलाई?
अब नेपालको राष्ट्र सेवकहरूको क्षमता अन्तर्राष्ट्रिय स्तरको छ। यहाँहरूले सुन्नुभएको हुन्छ, मुख्य सचिव सोमलाल सुवेदी मुख्य सचिव हुँदाहुँदै मुख्य सचिवको जागिर छोडेर अन्तर्राष्ट्रिय संस्थामा जानुभयो। कस्तो संस्थामा जानुभयो भने धेरै तल्लो स्तरको पदमा पनि जानुभयो, पैसाको निम्ति मात्रै जानुभयो, आफ्नो गरिमालाई बिर्सेर जानुभयो। त्यस कारणले म फेरि भन्छु, राष्ट्र सेवकको क्षमता अन्तर्राष्ट्रिय स्तरको छ, प्रयोग भएको छैन। विगतमा दण्डहीनताले ठाउँ ओगट्यो, अराजकताले पनि ठाउँ ओगट्यो। जहाँसम्म केही रोग लागेको हो।